Hello guys, welcome back to YouTube channel Ashish Lama YouTube channel. हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो बहिनीहरूलाई यहाँ झरना घुमाउनको लागि हामीले ल्याइरहेको छौँ। बहिनीहरू चाहिँ अगाडि जाँदैछ। यसपालिको झरना खासै राम्रो त छैन, पहिला जस्तो छैन, तर भए पनि गएको असार 12को असोजको 12 10 र 12को अविरल वर्षाको कारण झरना सबै लगेको छ, तैपनि राम्रै छ। धेरै चाहिँ पहिला जस्तो चाहिँ छैन झरना, तर ठिक ठिकै छ। यो चाहिँ हाम्रो पञ्चकन्या रिसोर्ट है गाइस। फाइनली हामी आइपुग्यौँ झरना। झरना छ यो हाम्रो पञ्चकन्या झरना। यस्तो छ हाम्रो झरना चाहिँ है। जे छ आइ गर्दै आइ।
ल हाई।
मसँग रहेको छ, साथमा रहेको छ यो जेनिसा तामाङ अनि श्वेता तामाङ। अहिलेको झरना चाहिँ यस्तो छ है। यो चाहिँ रहेको छ पञ्चकन्या रिसोर्ट। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ हजुरले भनेको जस्तो सबै परिकारहरू खान पाइन्छ, प्लस ट्राउट माछादेखि लिएर सबै खानाको सबै व्यवस्था छ। बस्नको धरी सबै राम्रो व्यवस्था भएको कारण तपाईँहरू आइदिनु होला।
बाख्रै बाबा कस्तो जान्छ?
बिस्तारै पाप्ला आऊ भन न
ओइ आऊ,
श्वेता, जान न आऊ।
त्यहाँ गयो भने त उसो
यस्तो राम्रो झरनालाई हेर्न, यस्तो खतम बनाइदिएको छ।
खै
यो चाहिँ जेनिसा तामाङ,
कति देखाउनु भयो?
कस्तो राम्री छ हाम्रो जेनिसा।
कति मान्छे छ?
यस्तो सफा पानी छ पिउनको लागि, राम्रो छ नि। पहिला यही पानी नै खाने हामीले,
खाने यो पानी कति सफा छ है, अहिले खाँदा नि हुन्छ है।
अनि पहिला कति ठुल्ठुलो माछा मर्थ्यो यहाँ,
खाइदेऊ सैता एक ढुक्को।
अहिले त हुँदैन, अहिले त हुँदैन कि।
हेलो गाइस, माछा पाउँछ
पहिला त पाउँथ्यो माछा, अहिले पाउँदैन।
पाउँदैन।
यस्तो राम्रो छ ल, बस्नुदेखि लिएर सबै कुराको सुविधा भएको यो पञ्चकन्या रिसोर्टमा आएर भिजिट गरेर हजुर ट्राउट माछाको स्वाद लिन सक्नुहुनेछ। आज चाहिँ अरू बारको भन्दा शनिबारभन्दा आज मान्छे हुँदैन, त्यही भएर हामी चाहिँ मान्छे नभए बेला घुम्नलाई आएको हो। यो चाहिँ हाम्रो गाउँमा भएको यो पञ्चकन्या झरना हो गाइस।
हुन्छ हुँदैन।
आज तामालाई उता तोर्नु त्यही माथि चाहिँ हुन्छ कि।
ऊ त्यहाँ चाहिँ हुन्छ, त्यहाँ त्यही भएर जानु हुँदैन।
हो, यस्तो खतम बनाएको छ हेर्नु त बाढीले, अस्ति नै बाढीले त खतम बनाएको छ। यहाँ कस्तो व्यवस्थित भइसकेको थियो, तपाईँको सिँढीदेखि लिएर सबैको व्यवस्थित भइसकेको थियो।
माटो र टाउको
ल हेर्नुहोस्, लोकल कुखुरादेखि लिएर सबै छ हेर्नु ल गाइस। यस्तो राम्रो छ कुखुरा हेर्नु त।
फेरि सेपीदेखि निकाले है।
हजुरहरू आइदिनु होला, रमाइलो गरिदिनु होला।
अब यहाँ आऊ त। के निस्क्यो? पानी निस्केछ।
पहिलाको भन्दा अहिले बाटो राम्रो छैन, तर भए पनि तपाईँ झर्नासम्म पुग्ने चाहिँ राम्रै बाटो छ, आउनु होला।
यहाँ हेर्नु न, ढुङ्गा परेछ, त्यत्रो पऱ्यो हेर्नु ऊ।
खतम भएको छ गाइस, यस्तै छ।
गइहाल्ने हो अब।
फोटो खिच्ने, फोटो जेन्सा फोटो खिचिदियो, तिमीहरू दुईजना फोटो खिचिदिनु जाऊ ल। यहाँ रहेको छ मेरो बाइक, हामी चाहिँ बाइकमा आएको। हाम्रो घरबाट तपाईँको वडा कार्यालयबाट 10 देखि 15 मिनटमा हामी चाहिँ यहाँ पञ्चकन्या झर्नामा आइपुग्छौँ। यति भन्दै आज मेरो यो च्यानललाई बिदा माग्दै लाइक र सब्सक्राइब र कमेन्ट अनि सेयर चाहिँ गर्नलाई नभुल्नु होला। धन्यवाद। जय नेपाल।